इन्डियाको एउटा नायक प्रभासलाई रेस्ट इन पिस भनेर श्रद्धाञ्जली दिनुभएछ, उहाँ जिउँदै हुनुहुन्छ।
इन्डियाको नायक। इन्डियाको नायक रहेछ।
एउटा व्यक्ति प्रधानमन्त्रीको पद पाउने हुटुटीमा आशामा चाहिँ एउटा कहीँ कतैको जातीय राजनीति गरेर, एउटा समुदाय लक्षित राजनीति गरेर चाहिँ ढुङ्गा बोकेर हिँड्दैछ अनि प्रधानमन्त्री बन्ने हुटुटी अनि प्रधानमन्त्री बन्ने सपना उत्तिकै छ। तर त्यही व्यक्तिमा विवेकको कमी छ अनि सही र गलत छुट्याउन सक्ने क्षमता छैन भनेदेखि भोलिका दिनमा के साँच्चै त्यो व्यक्ति प्रधानमन्त्री बन्ला त? हर्क साम्पाङ एउटा प्रधानमन्त्रीसम्म बन्ने आशा बोकेर, सपना बोकेर अनि हुटुटी बोकेर दौडिरहेका सांसद चाहिँ, नेता चाहिँ आजको दिनमा आएर एउटा अन्तर्राष्ट्रिय समाचार जो चाहिँ गलत हो, फेक न्युजको पछाडि दौडेर चाहिँ, गलत न्युजको पछाडि दौडिएर चाहिँ आजको दिनमा श्रद्धाञ्जली दिनलाई हतार गर्छ र अन्तर्राष्ट्रिय जगतका एउटा कुनै जिउँदो अभिनेतालाई श्रद्धाञ्जली दिइहाल्छ र त्यसपछिका घमण्ड यतिसम्म भइदिन्छन् कि त्यो पोस्ट मैले गरेकै होइन, त्यहाँ चाहिँ मैले पोस्ट हालेकै होइन, त्यो चाहिँ हुँदै होइन, हुँदै होइन, हुँदै होइन भन्ने भन्दा बेसी केही शब्द बोल्दैन भनेदेखि भोलिका दिनमा साँच्चीकै उसको हातमा चाहिँ देश पर्यो र साँच्चीकै भाग्य पल्टिएर चाहिँ ऊ प्रधानमन्त्री भयो भनेदेखि देशलाई कहाँसम्म पुर्याउला र कतिसम्म भोलिका दिनमा साँच्चीकै प्रधानमन्त्री बन्ने भाग्य जुर्यो भनेदेखि त्यो व्यक्ति कतिसम्म घमण्डी होला भनेर हामीले कल्पना पनि गरेका छैनौँ, होइन त? किनभने यतिसम्म घमण्ड छ, यतिसम्म घमण्ड छ आजको दिनमा एउटा सांसद बन्दै गर्दाखेरि र उनको पार्टीले एउटा 3 सिट बोकेर चाहिँ सदनभित्र छिर्दै गर्दाखेरि यतिका विधि घमण्ड छ भनेदेखि भोलिका दिनमा साँच्चीकै प्रधानमन्त्री भइदिए, भाग्य पल्टियो र प्रधानमन्त्री भयो भनेदेखि यो व्यक्तिमा कतिसम्म घमण्ड होला र कति चाहिँ उसले जनहितमा काम गर्ला र कति चाहिँ आफ्नो घमण्डले काम गर्ला भन्ने कुरो प्रष्ट देखिन्छ।